राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो।
केपी चोर, केपी चोर, केपी चोर,
सिधै लगेर लाने एक दिन आइरहेको समय आउँदैछ।
50 लाख भिड ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
त्यो त अब हेर्नुहोस् न, मास यो मासले एक एकजना मात्र आह्वान गराउनु भोलि कति होला? 5 लाख बढ्छ। यो अनिश्चितकालीन हो, तर यो अन्याय अत्याचार यो राज्यको दमनको विरुद्धमा।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँको माहौल एकदम उग्र बन्दै गएको छ। राजावादी आन्दोलन एकदम उग्र रूपमा यसरी अगाडि बढिराखेको छ।
किसान मारा सरकार मुर्दाबाद। किसान मारा।
म सबै साथीहरूलाई संयम अपनाइनको लागि आफ्नो आग्रह गर्न चाहन्छु। नेताजीहरू आइसक्नु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
श्रीमान महाराज धीराज सरकारको आवश्यकता राष्ट्र रक्षाको लागि, नेपालको सुरक्षाको लागि र नेपालको अस्तित्व बचाउनुको लागि राजगद्दीमा पुनः श्रीमान महाराज धीराज सरकारको आसीन भएको देख्न चाहन्छु र त्यस कारणले म सबै देवी देवताहरूसँग, ज्वाला पञ्चकोशी वैश्वानर क्षेत्रसँग र श्री पशुपतिनाथजीसँग आशीर्वाद ल्याएर आएको छु। र यो
तपाईँ देख्न चाहनुहुन्छ तर आउने सम्भावना छ कि छैन? 17-18 वर्ष भइसक्यो व्यवस्था परिवर्तन भएको।
एकदम छ, किनभने नेपालीहरू आज आक्रान्त भइसकेका छन् र नेपालको हर क्षेत्रबाट राष्ट्रियता कमजोर भएको छ। राष्ट्र विलयको स्थितिमा जाने बेलामा कसैले पनि कुनै पार्टीको कुराहरू राखेर, म पनि एउटा पार्टीसँग सम्बन्धित छु, नेपालको लागि नेपाली पार्टीको केन्द्रीय उपाध्यक्ष हुँ म, तर कुनै पार्टी विशेषको कुरो, कुनै व्यक्ति विशेषको कुरो छैन। जब राष्ट्रको कुरो आउँछ, राष्ट्रको आवश्यकता र नेपाललाई अक्षुण्ण राख्नको लागि महाराज राज सरकारको पुनः गद्दी आरोहण अति आवश्यक छ। यदि त्यो भएन भने नेपाल पुरै विलयको बाटोमा लिएर जाँदैछन्।
तपाईँको कुराहरू सुन्नु होला त उहाँले।
हामीले बिन्ती चढाउने हो र सम्पूर्ण जनताले आह्वान गरिसकेपछि महाराज राज सरकारले पनि अवश्य सुनिबक्सिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। प्रजावत्सल यो राज संस्था, प्रजाको इच्छाअनुसार सञ्चालित भएको यो राज संस्था, प्रजाहरूले अलिकति आवाज उठाउँदा साथ आफ्नो राजतन्त्र र राजमुकुट परित्याग गरेर ल जनताको नाश हो भनेर बुझाउने यो राज संस्था यति उदार राज संस्था र विश्वमा कतै पनि नभएको सर्वज्येष्ठ र सर्वश्रेष्ठ यो वैदिकी राज संस्था पुनर्स्थापित भएन भने नेपालको अस्तित्वमा रहनुको औचित्य नै समाप्त हुने भएको हुँदा यो कुरो म महाराज राज सरकारको अगाडि बिन्ती चढाउनेछु।
नेपाली राष्ट्रिय एकताका प्रतीक, राष्ट्रिय अस्तित्वका, राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक आस्थाका केन्द्रबिन्दु श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्मजयन्तीको दिन शुभकामना सहित नेपालीहरूले व्यक्त गरेका आस्था, नेपालीहरूले व्यक्त गरेका श्रद्धा, नेपालीहरूले व्यक्त गरेको यो राष्ट्र नै डुब्न लाग्यो, अब के गर्नु पर्यो भनेर एउटा भरोसाको केन्द्रमा बिन्दु श्री 5 महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको चाहिँ चुनावमा सारा जनताहरू आएको चाहिँ यसले चाहिँ एउटा सन्देश दिएको छ। के सन्देश भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय एकताका साझा व्यक्तित्व, साझा संस्था भएन, महाराज सरकार नै हुनुपर्ने रहेछ भन्ने एउटा चाहिँ रियलाइजेसन र नेपाली जनताले फेरि पनि राजालाई चाहिँ राजगद्दीमा फर्किनको लागि आह्वान गरेको सन्देशको रूपमा लिन्छु म।
जस्तै थियो नि फागुन 25 गतेको उहाँको पोखराबाट आगमन हुँदा जुन किसिमको एउटा माहौल खडा भयो त्यो अपेक्षाकृत थियो, अनपेक्षित थियो होइन, कसैले सोचेको थिएन।
हजुर, अनपेक्षित
तर त्यो अनुपातमा पछिल्लो समयमा जुन तिनकुने घटनापछि केही छिन्न भिन्न भएको अवस्था, एकता भएको जस्तो देखिँदैन। तर आजको जन्मोत्सवमा जसरी चाहिँ उपस्थित भयो, यसले के सन्देश दिन्छ? अब जनता फेरि एक ठाउँमा आयो भन्ने छ?
होइन, जनता त एक ठाउँमा आयो। जस्तै यो हामीले त 62-63 साल पछाडि जुन गलत मार्गचित्रबाट चाहिँ यो देशलाई चाहिँ अगाडि बढाएर चाहिँ लैजाँदाखेरि 62-63 पछि पनि श्री 5 महाराज सरकारको जन्मोत्सव त वर्षौँ पछि आइरहेछ। वर्षैभरि हामी यसरी नेपाली जनता राजभक्त देशभक्त जनताहरू आइरहेछौँ। तपाईँहरू त आउनु भएको थिएन, तपाईँहरू पनि आउनु भने तपाईँहरूलाई पनि त केही लागेको थियो नि त अब होइन, यहाँबाट पनि पुष्टि हुन्छ नेपाली जनता अझ यताप्रति आकर्षित छन् भन्ने कुरा। अब वैशाख के अरे फागुन 25 गतेको हो स्वागतको कुरा, अनपेक्षित स्वागत भन्नुभयो, त्यो हामीले त अपेक्षा त्योभन्दा अझ जे धेरै गरेका थियौँ। अब ठाउँ ठाउँमा राज्यले रोकेर हो, त्यो एकदम विशाल त्यही नै हो, जनमत यतातिर ढल्क्यो भन्ने त्यो सन्देश हो। अब तिनकुने घटनाले यस्तो भयो, यहाँ अलिकति मान्छे भयो भने त्यसो यसरी मापन गर्न मिल्दैन, यसरी मापन गर्न मिल्दैन।
मिल्दैन है। तर तपाईँहरूको अभियान अब सशक्त हुन्छ,
त्यो हाम्रो अभियान भन्दैन, देश बचाउने अभियान, नेपाली जनताको अभियान सशक्त हुन्छ।
सशक्त हुन्छ, अब
राज संस्था यही वर्षभित्रमा 82 सालभित्रमा राज संस्था फर्किन्छ र नेपाली जनताले को इच्छा चाहना र नेपाली जनताको राष्ट्रियताप्रतिको उद्वेग चाहिँ जम्मै चाहिँ पुरा हुन्छ र नेपालले विश्वलाई एउटा सन्देश दिन्छ, शान्तिको सन्देश, जुन राजा वीरेन्द्रले अवलम्बन गर्नुभएको छ।
कायम हुन्छ। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब अहिलेको यो विषम परिस्थितिमा जुन व्यथितिहरू भइरहेको छ, राज संस्थाले यसलाई चाहिँ राज संस्था आयो भने जुन पहिला थियो नि राज संस्था हुँदाखेरि त्यो अहिले पनि त्यस्तै होस् भन्ने हामी चाहन्छौँ। एउटा अब यो ऊविहीन भयो के हामी के भन्छ नि टुहुरा जस्ता भइरहेको छौँ के अहिले हामीले।
तर के थियो भने नि हिजो जब यो गणतन्त्र आउँदै गर्दा धेरै जसो थारू जातिबाट धेरैको शहादत प्राप्त भएको छ। कैलाली, बर्दिया, दाङ, देउखुरी लगायत थुप्रै मान्छेहरू होइन। त्यति बेला चाहिँ लोकतान्त्रिक गणतन्त्र आएपछि सबै जनजातिको, सबै थारू, मधेसी सबैको चाहिँ हुन्छ भन्थे। फेरि तपाईँहरू आज चाहिँ राजा चाहिँ यो देशमा चाहिन्छ भन्दै हुनुहुन्छ, किन त्यस्तो महसुस गर्नुभयो?
होइन हामी त्यो पार्टमा परेनौँ। तपाईँले जुन कुरा सोधिरहनु भएको छ त्योसँग हामीलाई मतलब भएन कि होइन। हामी हिजो पनि राजै चाहिन्छ भन्थ्यौँ, आज पनि राजै चाहिन्छ भन्छौँ र भोलि पनि हामीलाई राजै चाहिन्छ,
भने त्यो बेलामा पनि तपाईँहरू राजै चाहिन्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
राजै चाहिन्छ भन्ने पक्षमा थियौँ हामी।
खास के लाग्छ त, राजा हुनैपर्छ त यो देशमा?
गणतन्त्र राजा हुनैपर्छ।
अहिले त गङ्गा चौधरीले पनि राज संस्था चाहिन्छ भनिरहनु भएको छ होइन?
तपाईँले राजनीतिक कुरा सोध्दै हुनुहुन्छ मलाई, म राजनीतितिर छैन। हेर्नु, म सोझो मान्छे होइन, म राजनीति गर्दिनँ होइन। म अहिले राजाको यहाँ जन्मोत्सव परेको हुनाले उहाँलाई शुभकामना टक्राउन आएको त्यति हो। म राजनीतिक कुरा मलाई नसोध्नु।
उहाँ आएपछि यो देशमा शान्ति आउँछ,
शान्ति आउँछ भन्ने मलाई लाग्छ, मेरो आफ्नो है, त्यो अरूको विचार मलाई थाहा छैन, मेरो आफ्नो विचार।
आउने सम्भावना कति देख्नुहुन्छ?
आउने सम्भावना त अब आउनुहुन्छ होला, ढिलो चाँडो होला, आउनुहुन्छ जस्तो लाग्छ मलाई
त्यसको लागि तपाईँ पनि तयारी हुनुहुन्छ।
तयारी।
हस्, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद है।
हामीलाई बेचेर खाएर हाम्रा सम्पत्ति शुद्ध यिनीहरूले तेला बेला बनाएर मन्त्रीका घर घरमा छन् हाम्रा सम्पत्ति। अब हामीलाई राजा ल्याउन पर्यो, राजा चाहियो। यो देशमा राजाको धेरै खाँचो परिरहेको छ। राजा नभइकन हामी बाँच्न नसक्ने स्थितिमा पुगिसक्यौँ। हामी त हाम्रा युवाहरू झन् कसरी बाँच्लान् र?
तपाईँले शुभकामना यो पहिलोचोटि दिनुभयो कि योभन्दा पहिला पनि यसरी प्रत्यक्ष भेट्नु भएको थियो?
पहिला पनि मैले शुभकामना सरकारमाथि मैले दिइरहेको छु, दसैँको टिका पनि लगाइरहेको छु।
प्रत्यक्ष भेटेर के फरक पाउनुभयो त त्यो दिनका र आजको?
हजुर। हामीले केही पाउँछौँ भनेर होइन, हाम्रो एउटा नीति धर्म नीति नियम जुन विष्णु भगवानको अंश लिएर आउनुभएको श्रीमान राजा ज्ञानेन्द्र सरकारले, जुनसुकै राजाले पनि विष्णु भगवानको अवतार लिएर आउने हो भनेपछि त्यो पाउँछौँ भनेर होइन कि हाम्रो संस्कारभित्र हामी बस्नु पर्यो। हामीले मानिरहेको बाउ बाजे, बाउ आमा, गुरु ब्राह्मण, गाई राजा, यो छवटा चिज यो हिन्दू धर्मले पालेर राखेको चिज वस्तु हो। यो वस्तुलाई कसैले साइड लाउन पाउँदैन। अब हामीले ल्याउँछौँ।
अब यो सङ्घीय गणतन्त्र अब खारिज हुनुपर्छ। सङ्घीय गणतन्त्रले गल्ती गरिसक्यो, ऊ सबै ऊ गल्ती भइसक्यो। भ्रष्टाचार गरेर हत्या हिंसा गरेर सत्तामा बस्न पाउँदैन। अब जनताको देश जनताले चलाउने हो। अब कुनै हप्ता हामीले लौबित्तै अब 15 दिनभित्रमा हामीले सत्ता उनीहरूले छोड्नुपर्छ। जसरी राजाले हिजो दिएको थियो, आज जनतालाई पनि नेताहरूले चाहिँ त्यसै गरी हामीलाई सत्ता दिनुपर्छ। अब हामी जनताले चलाउने देश हो, जनताको राजा हो, नेताहरूको झोलेको राजा नि होइन, यिनीहरूको देश पनि होइन। यिनीहरूले त अर्को देशमा लगेर सम्पत्ति सबै राखिसकेको छ। अब हामीलाई राजाको समस्या जरुर परेर श्रीपाद सरकारलाई हामीले आसन ग्रहण गरेर अब गद्दीमा आराम गरेर अब देश हामीले चलाउने।